यसै उदार शान्ति केन्द्रको प्रमुख उपप्रमुख सन्तोष म्याम रमी सर, साथै नानीहरू, सधैँ हामी टाढाबाट सम्मान गर्थ्यौँ भने आज काखमै बसेर सम्मान गर्न पाएका छौँ। यसमा ईश्वर पितालाई सर्वप्रथम धन्यवाद गर्छु येशूको नाममा र यसै गरी धन्यवाद गर्छु। आज मलाई सदा सर्वदा हरेक पाइला पाइलामा हरेक कार्यमा अगाडि बढाएर मलाई आज यो स्थानसम्म पुर्याइदिनु नि, परमेश्वरको महिमा गर्न सक्ने योग्यको बनाइदिनु नि, हजुरहरूको माझमा वचन दिन सक्ने योग्य बनाइदिनु नि। मेरो आदरणीय अग्रज आज चक्रपथ शाखामा हुनुहुन्छ, सभ्य र भयप्रसाद महिमा चलाएर बस्नुहुने राजु तामाङ सर हजुर, शर्मिला तामाङ म्याम हजुर, साथै सानो बाबु पनि म टाढाबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। आफूले त पाए उद्धार, आफूले त पाए खुसी, हामी जस्तो दुःख दलदलमा परेका धेरै छन् भनेर आज यस बालुखानी एरियामा पनि परमेश्वरको महिमा ल्याएर उद्धार शान्ति केन्द्रको बिरुवा ल्याएर थलेर बसेको शरीरलाई, तर्पेर बसेको मनलाई, जलेर बसेको आत्मालाई वचन वचनद्वारा उत्साहित गराएर खुसी प्रदान गरिदिनु नि। यसै शाखाको उपप्रमुख निर्मला म्यामाज्यूको परिवारमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। आज नेपालमा मात्रै नै देश विदेशमा पनि, अमेरिका जस्तो ठाउँमा पनि परमेश्वरको महिमा लगेर उद्धार शान्ति केन्द्रको बिरुवा लगेर दुखी पीडितलाई उद्धार गर्नुहुने त्यस ठाउँको अग्रज अगुवा म्याम हजुरलाई पनि म शिर झुकाई ससम्मान व्यक्त गर्न चाहन्छु। र आज हाम्रो निम्तोलाई स्वीकारेर केन्द्रबाट आफ्नो वचन गवाई सेयर गर्नका निम्ति पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडर म्याम हजुरमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सम्मान गर्न चाहन्छु। आफूले त सिद्धि वचन खाए, अरूले पनि सिद्धि वचन खुवाउनुपर्छ। आफूले त उद्धार पाए, अरूले पनि उद्धार गर्नुपर्छ भनेर देश विदेशमा पनि, जिल्ला जिल्ला, गाउँ गाउँ, नगर नगरमा पनि परमेश्वरको महिमा लगेर उद्धार शान्ति केन्द्रको बिरुवा लगेर सम्पूर्ण दुखी पीडितलाई उद्धार गर्नुहुने सम्पूर्ण अग्रज अगुवा, सहअगुवा, अगुवालाई साथमा साथ काँधमा काँध दिएर अगाडि बढाउनु लिडर सर म्यामज्यू, शब्द शब्दबाट बनेको भजन, वचन वचनबाट बनेको भजन हामीलाई उत्साहित गराउनु हुने सम्पूर्ण म्युजिक टिम सरहरू, धुनमा धुन थपेर सुनमा सुगन्ध थपेर नाच्न मन नलागे पनि नाच्न नचौ बनाएर उत्साहित बनाउने र यहाँ आएर शान्ति मिल्छ रे, यहाँ आएर खुसी मिल्छ रे भनेर ईश्वरको आत्माबाट चुनी चुनिकन ल्याउनु भएका आत्मिक जनहरूले पनि म लाल सिङ्ग तामाङ तर्फबाट एकै मुठोमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। गवाई भन्नुपर्दा त हामीले पटक पटक हाम्रो गवाईहरू प्रस्तुत गरिरहेको थियो ठाउँ ठाउँमा र हिजो दिनमा हामीले दुःख नपाइकन ईश्वर पाएको थिएन हजुर। आज जति पनि दुःख पीडितमा दुःखमा पिल्छेर नै आज हामीले ईश्वर चिनेका छौँ। हिजो दिनमा कहाँ गएर उद्धार पाइन्छ, कहाँ गएर शान्ति पाइन्छ भनेर भौतारिँदै हिँडेको समयमा जुन दिनबाट मैले सुसमाचार सुने यसै शाखाको प्रमुख निर्मला म्यामबाट मैले पहिलो ग्रहण पाएँ, जो हुनुहुन्छ अहिले दक्षिण कोरियामा ईश्वरको कान्छो छोरा भएर ईश्वरको महिमा राज्य चलाएर बस्नुहुने नारायण सर हुनुहुन्छ र मैले पहिलो चङ्गाइ पाएँ। आज हामी सबैको आत्माको आमा, हामी सबैको आँखाका नानी भन्न चाहन्छु सन्तोषी म्यामबाट र उहाँहरूलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजो दिनमा थलेको समयमा, गलेको समयमा साथ दिनेवाला कोही पनि थिएन। कहाँ गएर उद्धार पाइन्छ, कहाँ गएर शान्ति पाइन्छ भनेर भोतारिँदै हिँड्यो। जुन दिनबाट उद्धार शान्ति केन्द्रको भवनमा पाइलो टेके त्यो दिनबाट सबै समस्याहरू गुरु येशू मसीहलाई शिरमा सजाए, परमेश्वर पितालाई आत्मामा राखे। जुन दिनबाट परमेश्वर पिताले गुरु येशू मसीहलाई मरेको 3 दिनमा जीवित पार्नुभयो भनेर ग्रहण पाए, जुन दिनबाट चङ्गाई पाए त्यो दिनबाट सबै समस्याहरू परमेश्वर पिताले मसीमठ बनाएर आज भलाचङ्ग बनाइदिनु भयो। यसमा ईश्वर पितालाई सर्वोत्तम धन्यवाद गर्छु म येशूको नाममा। गवाई भन्नुपर्ने धेरै दुःखमा थिए, पीडितमा थिए, कुलतमा थिए, घरमा अशान्ति थियो, झैझगडा पर्थ्यो, बाउ छोरा देख्नु हुँदैन थियो, आमा छोरी देख्नु हुँदैन थियो, शैतानी आत्माले सबै परिवारलाई तितर पितर बनाइरहेको थियो।
र त्यो तितर बितर बनाएको परिवारलाई पनि आज परमेश्वर पिताले मेरो सन्तान तिमीहरूलाई म दुःख दलदलमा पार्न दिन्न, आऊ मपट्टि फर्क, अब तिमीहरूको दुःखको कम्पनी छोडेर सुखको कम्पनीमा प्रवेश गर भनेर आज परमेश्वर पिताले चुनेर जुन दिनबाट उद्धार शान्ति केन्द्रको भवनमा पाइला टेके त्यस दिनबाट परमेश्वर पिताले दाहिने बाहुलीमा च्यापेर आज तितर पितर परेको परिवारलाई पनि आज एक मुष्टमा राखेर परमेश्वरको महिमामा राज्य गरेर राज्य हाँकेर योग्य हिँड्ने योग्यको बढाइदिनु भयो परमेश्वर पिताले। यसमा ईश्वर पितालाई करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यही भएर पहिला धेरै दुःख पाएँ हजुर, त्यही भएर मलाई जहिले पनि खालि टुक्क मात्रै भन्नु मन लाग्छ होइन। धेरै पाएँ दुःख, त्यही भएर भन्छु सानो टुक्क है त हजुर। आज हाम्रो त सबै टिम, हजुरहरूको पनि सबैको टिम मिलोस्, ईश्वरसँग यो प्रार्थना छ। जसको दुःखमा छ, दलदलमा छ, अशान्तिमा छ, सबैले सुख मिलोस् होइन। हाम्रो घर परिवारकोबाटै टुक्क मिलेको छ हजुर। छोरी बस्छन् अमेरिका, छोरा बस्छन् दुबई होइन। छोरी बस्छन् अमेरिका, छोरा बस्छन् दुबई, परमेश्वरको महिमा गर्छु मिली हामी सबै होइन। परमेश्वरको महिमा गर्छु मिली हामी सबै। बुहारी बजाउँछन् हार्मोनियम, म बजाउँछु मादल। बुहारी बजाउँछ हार्मोनियम, म बजाउँछु मादल। सासु आमा उठिकन गाउन थाल्छन् भजन। सासु आमा उठिकन गाउन थाल्छन् भजन। आज यो खुसीको गवाई हो हजुर। आज हामीले सत्य ईश्वर, सत्य आत्मा, आज हामीलाई यो गवाई, हामीले गवाई, म त वचन त हामी आज हाम्रो अग्रज अगुवा पाउनुभएको छ, हाम्रो निम्तोलाई स्वीकारेर म त अग्रज अगुवाबाट मात्रै वचन खानेछु। मलाई त धेरै टुक्क मात्रै जोड्नु मन लाग्छ, किन किन होइन। आज हाम्रो सन्तोषी म्यामको अनुहार हेर्दाखेरि अरू बेला अरू समयमा कुनै कम्पनीमा हुँदाखेरि दाहिने चन्द्रमा देब्रे चन्द्रमा लाउँथ्यो होइन, गलामा झपक्क लाएर हिँड्थ्यो। आज हाम्रो सन्तोषी म्यामले के छ त खै, केही पनि छैन होइन। नालाएको छ मङ्गलसूत्र, नालाएको छ हिराहार होइन, नालाएको छ मङ्गलसूत्र, नालाएको छ हिराको हार। मङ्गलसूत्र र हिराको हार नलाए पनि के भयो त हजुर? परमेश्वरले उपहार दिनुभयो उद्धार शान्ति केन्द्र नेपाल होइन, उद्धार शान्ति केन्द्र नेपाल। बोलाउँदाखेरि ना रिसाउनुहुन्छ, ना मानिन्छ झर्को, ना रिसाउनुहुन्छ, ना मानिन्छ झर्को, त्यही भएर लाग्यो अझ यो जनहरूको लर्को। हो कि होइन हजुर? उद्धार त्यसै भएर लर्को लागेको। सच्चा आत्मा स्वच्छ विचार होइन, सच्चा आत्मा स्वच्छ विचार भएन आज यो लर्को लागेको हो नि त। हिजोको दिनमा लोभको आत्मा भएको भए यो लर्को लाग्दैन थियो होइन, लाग्थ्यो, उद्धार पाउँथ्यो, तर सुधार हुँदैन थियो। सुध्रिनु सुध्रिनु भन्ने कसरी सुध्रिने, वचन पाउँदैन थियो। त्यसै गरी हामी त भन्छौँ कि कति लाए धामी झाँक्री, कति लाए लामा होइन, कति लाए धामी झाँक्री, कति लाए लामा, आज सत्य रूपमा पाए हामीले सन्तोषीलाई आमा। सत्य आज हामीले पाएछौँ सन्तोषीलाई आमा। मानिस ठुलो दिलले हुन्छ हजुर, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। आज हामी त एउटा मरेको गाई खाने, सुँगुर खाने जात हो नि त, होइन हजुर? म तामाङ हो नि त। तर स्वच्छ बाहुनको छोरी मेरो शिरमा किन हात राख्नुभयो त, होइन? के थियो त? आत्मा पवित्र थियो, खुसी आत्मा थियो। आज यो स्वच्छ खुसी आत्मा भएर नै आज हामीले यो महिमा पायौँ, यो राज्य पायौँ। आज हामी बोल्नु त केही पनि जान्दैन थियो, तर आज अगुवा बनेर सोफामा बस्ने अवसर पनि पायो। हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हामी सधैँभरि म त हामी के भन्छौँ भने हिजोको दुःखमा दलदलमा परेर होला धेरै नै गुनगुनिन्छ कि एउटा नारा पनि गनगनाउन चाहन्छु कि होइन, नडराउनु सन्तोषी म्याम सधैँ हामी दिन्छौँ साथ भने होइन, नडराउनु सन्तोषी म्याम दिन्छौँ हामी सधैँ साथ, एउटा नारा पनि गुनगुनिन्छ होइन। यो नारा पनि हामी कुनै समयमा हाम्रो के हुन्छ भने हाम्रो परमेश्वरको राज्य परमेश्वरको महिमा गरेर कुनै समयमा हामीले एउटा यो संसारै पनि जगतै पनि हल्लाउन सकिन्छ। यो हाम्रो एउटा आह्वान हो। हामी आज परमेश्वरद्वारा नै हामीले उद्धार पाएको छौँ, परमेश्वरद्वारा नै हामीले जीवित क्रियाशील। हिजो दिनमा सिद्धिएको परिवार थियो, सकिएको धन थियो, थलिएको शरीर थियो। आज यो परमेश्वरद्वारा नै हामीले जीवित पायो भने आज परमेश्वरको हामी जय जयकार गर्ने कि नगर्ने हजुर? आज जति परमेश्वरको जय जयकार गर्नुहुन्छ त्यति नै सन्तोषी रविन्द्र सरको हामी जय जयकार गर्छौँ। हामी यसको निम्ति मर्नु पनि तयार हुन्छौँ। हिजो दिनमा हामीले लडाउनेवालामा उठाउनेवाला कोही पनि थिएन होइन, लडेको समयमा उठाउनेवाला पनि कोही पनि थिएन, भोको बसेको समयमा पानी दिनेवाला पनि कोही पनि थिएन। त्यही भएर आज परमेश्वर पिताको निम्ति हामी ज्यान दिन पनि तयार छौँ, मर्न पनि तयार छौँ। मर्नै परे पनि एकजना मरेर के हुन्छ, हजारजना जन्मिन्छ भने हामी मर्न पनि तयार छैन त हजुर, होइन? त्यही भएर एउटा ऊ हुन्छ कि लड्न परे लडाउँला, मर्न परे मरौँला, लड्न परे लडाउँला, मर्न परे मरौँला, उद्धार शान्ति आएर महिमा गरौँला, उद्धार शान्ति आएर महिमा गरौँला। हामी दुखी पीडित उद्धार शान्ति आएर सुख पायो हामी सबले, उद्धार शान्ति आएर कहीँ गएर सुख पाउन संसार धाएर, कहीँ गएर सुख पाउन संसार धाएर। हो कि हजुर? सुख पाएको थियो त हजुर? थिएन नि होइन। हिजो त हामी सोली डोली के के बोक्यो बोक्यो नि होइन, सोली डोली बोकेर गयो, त्यहाँ घोप्टेको घोप्टायो, आफू पिर बोकेर आयो फर्केर। तर आज जति पनि पिर व्यथाहरू बोकेर आउनुपर्छ, बेलुका फर्केर जाँदा खुसी भएर गएको छ नि होइन हजुर? यसो धन्यवाद गर्छु म यीशुको नाममा। अब त हामी वचन दिने भन्दा पनि उता हामी त आज वचन खाने दिन समय छ भन्दै मेरो यिनै गवाई प्लस वचनले सबैजना खुसी रहोस्, सबैजना आनन्द रहोस् भन्दै हजुरहरूमाझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।